कारण दिन्छु सरलाई। र म सरलाई एकचोटि बलिउड लिएर जान्छु।
हजुर।
बलिउड त्यो सहनशाह भन्ने सिनेमा हेरेको छ कि, त्यसमा अमरीश पुरी भिलेन छन्, अमिताभ बच्चन हिरो छन्। उनको पनि दुईवटा रोल छ। एउटा के भने त्यो बदमासलाई ठिक गर्नको लागि खान्छन्, त्यो पैसा राम्रो काममा लगाउँछ नि। अहिले हाम्रो सात बुँदे बने गणतन्त्र आएदेखि नै र सात बुँदे, खास गरी सात बुँदेपछि यो देशमा चाहिँ नि बलिउडको सिनेमाको सहनशाह स्टाइलको चाहिँ सिंहदरबार चलाएको छ। अमरीश पुरी दुईवटा रोल थियो, दिनमा एउटा रातमा एउटा हुन्थ्यो, अनि दान पनि दिन्थ्यो, के के गर्थ्यो, के गर्थ्यो, त्यो रोल थियो नि। अनि पछि उसको खतम भयो नि। त्यही किसिमले सिंहदरबार चलेको छ क्या। मुखले भनिन्छ लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, संविधान, कानुनी शासन, सुशासन, विकास भनिन्छ, तर काम के भयो त? विकास त हुँदै भएन। विकास किन भएन भने नि त्यो भिउटाहरू बनाएर विकास हुँदैन। त्यो झरेको धरारा त्यो सेपै बिगारेर त्यो 65% मात्र भन्दा उद्घाटन गरेर विकास हुँदैन। त्यो रानी पोखरी 400 वर्ष अगाडि पनि त्यो भिजनरी मान्छे हो, त्यो पानी ल्याए त्यो विकास हुँदैन।
तपाईँलाई यहाँ ऊ भयो नि, यो नागरिकताको विशेष गरेर सेन्सिटिभ भनेको हाम्रो फिल्डको यो रवि लामिछानेको हरकतमा हाम्रो कैलाश जिल्ला मुद्दा लाउँदा।